यो कथा हो मेरो, म रिज्जा। अहिले मेरो आधा जीवन बितिसक्यो। जिन्दगीमा धेरै नै तिता मिठा घटनालाई पार गर्दै आज म यहाँसम्म आएको छु। तर कहिल्यै सोचेको थिइनँ कि यति लामो जिन्दगी हुनेछ मेरो। समय हो, जे पनि त हुन सक्छ। बस एक सेकेन्ड नै काफी हुँदो रहेछ। त्यो एक सेकेन्डले तिम्रो पुरा जिन्दगी बर्बाद गरिदिन्छ र त्यही एक सेकेन्डले जिन्दगीमा हरिहराउ गरिदिने रहेछ। र म भन्दैछु आज मेरो कहानी, जसमा त्यही एक सेकेन्डले मेरो जिन्दगीलाई तहस नहस पारिदिएको थियो र त्यही एक सेकेन्डले मेरो जिन्दगीलाई उज्यालो पारिदिएको छ, एकदमै उज्यालो। अहिले जब म सम्झिन्छु त आँखामा आँसु आउँछ। नाइ नाइ नाइ, त्यो वाला आँसु होइन, खुसीको आँसु। म भर्खर 5 वर्षको हुँदा मलाई कसैले नानु तिमी ठुलो भएपछि के बन्छौ भनेर सोद्धा मैले जवाफ दिन्थेँ कि म ठुलो भएपछि एयर होस्टेस बन्छु। सोच्नुभयो होला त्यति सानोमा नि एयर होस्टेस बन्ने इच्छा कसरी आयो मलाई, जबकि मेरा कति साथीहरूलाई थाहा पनि थिएन कि एयर होस्टेस भनेको के हो। अब म भन्छु कि मलाई कसरी आयो त एयर होस्टेस भन्ने सपना, त्यो पनि बल्ल 5 वर्षको उमेरमा। मेरो स्कुल मेरो घरबाट 5 मिनटको दूरीमा थियो। म मेरो घर तलको सलिना दिदीसित स्कुल जान्थेँ। उहाँ र म एउटै स्कुलमा पढ्थ्यौँ र सँगै स्कुल जाने आउने गर्थ्यौँ। अनि हामी स्कुल जाँदा जहिले पनि एउटै दिदी बाटोमा हिँड्नुहुन्थ्यो। म उहाँलाई पहिला वास्ता गर्थेन। एक दिन त्यो दिदी मेरो साइडबाट फोनमा इङ्ग्लिसमा बोल्दै हिँड्नुभयो। कहाँबाट उहाँ बोलेको मेरो कानमा पर्यो। वाह, यति राम्रो बोली। मलाई त थाहा थिएन उहाँ के बोल्दै हुनुहुन्थ्यो, तर त्यो आवाज मेरो कानमै गड्यो। यति राम्रो बोली सायद मैले कहिले पनि सुनेको थिइनँ होला। अनि त्यो दिनपछि म त्यो दिदीलाई सधैँ याद गर्थेँ। उहाँ सधैँ व्हाइट कलरको चम्किलो सर्ट, रेड कलरको स्कर्ट अनि ब्ल्याक कलरको पेन्सिल हिल अनि घाँटीमा रेड स्कार्फमा हुनुहुन्थ्यो। म सधैँ त्यो दिदीलाई हेर्थेँ र सोच्थेँ, म पनि ठुलो भएपछि त्यस्तै बन्छु, त्यस्तै राम्री। बस एक सेकेन्ड नै काफी थियो मेरो लागि, मेरो जीवनको लक्ष्य खोज्नको लागि। मलाई त थाहा थिएन कि उहाँ को हुनुहुन्थ्यो, तर मलाई जहिले पनि त्यही दिदी जस्तो हुनु थियो। कहिलेकाहीँ दिदीलाई नदेख्दा म एकदम दुखी हुन्थेँ, के छुटे के छुटे जस्तो फिल हुन्थ्यो मलाई। एक दिन मेरो घरमा मेरो ठुलो बाबा र ठुलो मम्मी आउनुभयो। मलाई ठुलो बाबाले भन्नुभयो, ओहो नानु त ठुली भएछौ, नानु तिमी ठुलो भएर के बन्छौ भनेर सोध्नुभयो। मलाई त थाहा थियो मलाई त्यो दिदी जस्तो हुनु थियो, तर मलाई थाहा थिएन कि त्यो दिदी के हुनुहुन्थ्यो। मलाई भन्नै आएन के भन्ने म। त्यसपछि म दौडेर गएर सलिना दिदीलाई सोधेँ, दिदी हामी स्कुल जाँदा एउटा दिदी हिँड्नुहुन्थ्यो नि, व्हाइट सर्ट अनि रेड स्कर्टमा, त्यो दिदी के हो? को भनेको रिज्जा? मलाई त थाहा भएन। त्यही के दिदी एउटा राम्री दिदी हिँड्नुहुन्थ्यो नि, त्यो चुच्चो जुत्ता लाएर के? ए त्यो पेन्सिल हिल लाउने दिदी? अँ त्यो रेड स्कर्टवाला, त्यो दिदी एयर होस्टेस पढ्दै हुनुहुन्छ। अनि म फेरि दौडेर गएर भने, ठुलो बाबा ठुलो बाबा, म ठुलो भएर एयर होस्टेस बन्छु। अनि फेरि ठुलो बाबाले सोध्नुभयो मलाई, एयर होस्टेस भनेको चाहिँ के हो नानु? अरे मलाई त थाहा पनि थिएन के हो एयर होस्टेस भनेको। म फेरि चुपचाप बसिरहेँ। मेरो बाबा त्यहीँ हुनुहुन्थ्यो।
उहाँले छोरी यता आऊ भनेर बोलाउनु भयो। अनि म खुरुक्क गएँ। उहाँले मेरो कपाललाई मुसार्दै ठ्याक्क आकाशमा उडिरहेको एरोप्लेनलाई देखाउनु भयो र भन्नुभयो, छोरी त्यो एरोप्लेन देखेछौ? त्यहाँभित्र धेरै मान्छेहरू हुन्छन्। त्यहाँभित्र हुने सबैलाई खान दिने, हेरविचार गर्ने, कसैलाई दुःख भए हेल्प गरिदिने, बिरामी भए औषधि दिने दिदीहरू हुन्छन् के, त्यो दिदीहरूलाई भन्छ एयर होस्टेज। अनि मैले सोधेँ, बाबा दिदीहरू सधैँ एरोप्लेनमै उड्नुहुन्छ? हो छोरी, दिदीहरू सधैँ एरोप्लेनमै उड्नुहुन्छ। त्यसपछि मलाई झन् आकाशमा सधैँभरि चरा जसरी उड्न पाउने भए भनेर झन् बढी खुसी हुन थालेँ। अनि म सधैँ भन्ने गर्थेँ कि म ठुलो भएपछि एयर होस्टेस बन्छु। म 6 क्लासमा हुँदा एउटा एस्से कम्पिटिसन भएको थियो अनि टपिक थियो your am in life. त्यो कम्पिटिसनमा लेख्न सायद म जति एक्साइटेड अरू कोही पनि थिएन। मेरा साथीहरू एक अर्कासित डिस्कस गर्दै थिए कि तिम्रो एम के हो? कोही भन्दै थिए म डक्टर बन्छु, म इन्जिनियर बन्छु, म टिचर बन्छु। मलाई नि थाहा थियो म के बन्छु भनेर, तर मलाई सबैलाई म एयर होस्टेस बन्छु भनेर सुनाउन मन पर्थेन। त्यही माथि मेरा कति साथीहरूलाई थाहा पनि थिएन एयर होस्टेस भनेको के हो भनेर। एकपटक त मेरो एउटा प्रिया भन्ने साथीले मलाई तिमी ठुलो भएपछि के बन्छौ भनेर सोद्धा मन नलाई नलाई मैले एयर होस्टेस बन्छु भनेर भने। उसले के हो त्यो भनेको भनेर सोध्यो। अनि मैले एरोप्लेनमा सबैलाई हेल्प गर्ने मान्छे भनेर भनेको थिएँ। अनि ए हो र, ल ल म नि ठुलो भएपछि त्यही बन्छु है त भनेर भन्यो। आखिर बच्चै त थिएँ, के भनौँ के भनौँ भयो मलाई त। अनि म चुप लागेरै बसिरहेको थिएँ। अनि त्यो एस्से कम्पिटिसनमा मेरो मनमा भएका हरेक कुराहरू राम्ररी सिम्पल ल्याङ्ग्वेजमा लेखेको थिएँ मैले। त्यति बेला मलाई लेख्दा लेख्दा कुनै बोरिङ इरिटेटिङ फिल भएको थिएन। मलाई त झन् एकदमै हल्का फिल भएको थियो, एकदमै हल्का। अनि त्यही कम्पिटिसनमा मैले थर्ड भएर एउटा डायरी र पेन पाएको थिएँ। र त्यो डायरीको फर्स्ट पेजमा मैले त्यही कुराहरू लेखेको थिएँ जुन कुराहरू मैले त्यही एस्से कम्पिटिसनमा लेखेको थिएँ। म मेरो साथीहरूमा मेरो एयर होस्टेस बन्ने सपनालाई सस्पेन्स नै राख्थेँ। मेरो सपना भने नि, मेरो जीवनको लक्ष्य भने नि त्यही थियो। हरेक दिन म आकाशको चरालाई देखेर भन्ने गर्थेँ, ए चरी, मसित तिम्रो जस्तै पखेटा त छैनन्, तर कुनै दिन म पनि तिमीसँगै उड्नेछु, त्यही निलो आकाशमा, त्यो बादलको बिचमा, तिमी जसरी नै स्वतन्त्र, एकदमै स्वतन्त्र। जति समय बित्दै थियो, जति म ठुलो हुँदै गएँ, मेरो त्यो सपना पुरा गर्ने हौसला त्यति नै बढ्दै थियो। मेरो जीवनमा म थिएँ र मेरो एयर होस्टेस बन्ने सपना, अरू कोही पनि थिएन। अनि मेरो बोर्डिङ स्कुल थियो, इङ्ग्लिस बोल्नुपर्ने रुल्स थियो, तर कसैले पनि फलो गर्दैनथे। अनि जसले नेपाली बोल्थ्यो उसले फाइन तिर्नु पर्थ्यो 1 रुपियाँ। मेरो साथीहरू सबैजना मजाले बोल्थे, जब 1 रुपियाँ तिर्ने त हो भनेर। तर म सकेसम्म इङ्ग्लिस नै बोल्ने गर्थेँ। 1 रुपियाँको लोभले होइन, मेरो सपनालाई पुरा गर्न अहिल्यैबाट मैले सक्दो मेहनत गर्नुपर्छ भनेर। पछि एयर होस्टेस भएपछि मैले नेपाली मात्र बोलेर त हुँदैन, मैले इङ्ग्लिस बोल्नुपर्छ। Not just English, मैले एकदमै राम्रो इङ्ग्लिस बोल्न सक्नुपर्छ। म जति बेला नि इङ्ग्लिसमा बोलेको देख्दा मेरो साथीहरूले मलाई मन पराउँदैनथे, डाहा गर्थे, कति कुरा काट्ने गर्थे। फेरि त्यही साथीहरूको बिचमा भएका साथीहरूले नै आएर मलाई भन्ने गर्थ्यो, तिमीलाई त्यसले यस्तो भनेको थियो। झनक्क रिस त उठ्थ्यो नि मलाई, तर।
मनमा नै उनीहरूलाई गाली गर्थेँ अनि वास्तै गर्दिनथेँ, रमाउँथेँ त्यही आफ्नै सपनाको संसारमा। अनि कुरा गर्थेँ त्यही निलो आकाशसित, भन्थेँ कि ए आकाश, म आउनेछु तिमी नजिक छिट्टै। अनि बादलसित भन्थेँ कि ए बादल, म आउनेछु तिमी नजिक छिट्टै। अनि फेरि त्यही आकाशमा उडिरहेको चरीसित भन्थेँ कि ए चरी, म उड्नेछु तिमी जसरी। पछि गएर मलाई कुनै पनि अप्ठ्यारो नपरोस् भनेर मैले मेरो स्कुलमा हुने हरेक एक्स्ट्रा एक्टिभिटिजहरूमा पार्टिसिपेट गर्थेँ, मेनली त स्पिच कम्पिटिसन्सहरूमा। पछि गएर धेरै मान्छेहरूको बिचमा मैले बोल्नुपर्छ भनेर जहिले पनि पार्ट लिन्थेँ। जित्नु मेरो लागि ठुलो कुरो थिएन, मलाई त सिर्फ मेरो कन्फिडेन्सलाई बिल्डअप गर्नु थियो। यसरी नै मेरो स्कुलको दिनहरू बित्दै थिए र म 10 क्लासमा पुगिसकेको थिएँ। जब म 10 क्लासमा थिएँ, म ब्यागबाट मेरो कपी बुक निकालेर बुक पल्टाउँदा मेरो बुकबाट केही चिज भुइँमा खस्यो। के रहेछ भनेर भुइँको पेपर उठाएर हेर्दा त्यो एउटा लेटर जस्तो थियो। मैले खोलेर हेरेँ, एउटा डायरीको पेज जस्तो थियो त्यो, र लेखिएको थियो कि डियर रिचा, मेरो हर दिन तिमीलाई नै हेरेर बित्छ र मेरो पुरा जिन्दगी नै तिमीलाई हेरेर बिताउन सक्छु। रिचा, जुन दिनबाट तिमीलाई देखेँ मैले, त्यो दिनदेखि मेरो आँखामा मात्र छौ तिमी। तिमी बाहेक कोही पनि देख्दिनँ, सपनीमा पनि तिमी नै देख्छु। थाहा छैन के जादु गर्यो तिमीले, म तिमीलाई नसम्झी एक पल बस्न सक्दिनँ। अब जब हामी टाढिने बेला आइरहेछ, त्यति नै तिमीलाई देख्न पाउँदिनँ भनेर मेरो मुटु काम्छ। त्यसैले यो सानो प्रयास गर्दैछु, थोरै भए पनि तिमीसित नजिकिने। अब स्कुल लाइफ सकिन लागेको महसुस गरेँ मैले। स्कुल सकिन लागेको भन्दा पनि तिमीसित टाढिन लाग्दा नराम्रो लाग्यो र तिमीलाई नभनी म बस्न पनि सकिनँ। रिचा, I love you. तिम्रो आन्सर जे भए पनि म खुसी खुसी स्वीकार्नेछु, तर प्लिज तिम्रो त्यो ठुलो संसारमा मलाई सानो ठाउँ दिनु है। अङ्कुश। सायद यो प्रपोजल थियो, मेरो लाइफको एउटा यस्तो इन्सिडेन्ट जुन म कहिले पनि बिर्सिन सक्दिनँ। उसले लेखेका हरेक वर्डहरू मेरो मनमा जस्ताका तस्तै छापिएका छन्। मलाई थाहा थिएन कि how should I react on this. म रिसाम कि हाँसम कि के गरम। म त्यति बेला मैले त्यो पढेर त्यो लेटरलाई ब्यागमै राखेर चुप लाएर बसेँ र सोच्न थालेँ। मेरो साथीहरूले त्यो सबै कुराहरू नोटिस गरिरहेको थियो, तर कसैले पनि मलाई सोध्ने हिम्मत चाहिँ गरेका थिएनन्, किनकि म क्लासमा कोहीसित नि बोल्दिनँ थिएँ। आफ्नै बेन्चमेटसित त काम परे मात्र बोल्थेँ म। अनि मेरो दिमागमा त्यही कुरा मात्र घुम्न लाग्यो, के जवाफ दिउँ उसलाई? म त्यो चाहिँ स्योर थिएँ कि मलाई त्यो प्रपोजललाई एक्सेप्ट गर्नु थिएन, तर यो सब उसलाई कसरी भनौँ, त्यही सोचिरहेको थिएँ। र म यस्तो पोइन्टमा पुगेँ कि जब मैले ह्या यस्तो ननसेन्स कुरा नि के सोचिरहेको भनेर क्लासतिर ध्यान दिएँ। अनि ब्रेक टाइममा उसलाई एक्लै देखेँ मैले। अनि म उसको नजिक गएर उसलाई भनेँ, यो लेटर के थियो? ऊ केही बोलेन, सायद ऊ नर्भस थियो। ऊ चुपचाप थियो। अनि फेरि म बोलेँ, के चाहन्छौ तिमी मसँग अङ्कुश? अझै पनि ऊ केही बोलिरहेको थिएन। अनि म फर्केर जान लाग्दा उसले अचानक जवाफ दियो, I love you.
म झस्किएँ। अरे, मलाई त थाहा थियो कि उसले मलाई मन पराउँछ भनेर, तर उसको त्यो आवाजले मेरो जिउ सिरिङ्ग भयो। किन हलचल मच्चियो त्यो आवाजले? अनि म फर्किएँ, उसलाई भने, "ओ रियली? त्यसो भए मलाई भन, what is love for you? मलाई बुझाउ कि के हो यो लभ भनेको। मलाई सम्झाउ कि तिमीले मलाई जस्ट लाइक गरेको नि होला, or it may be just an attraction. ल भन। ऊ एकदम नर्भस थियो। मसित उसले आँखा नि जुदाउन सकिरहेको थिएन। ऊ यताउता हेर्दै थियो अनि वरिपरि मौनता छाइरहेको थियो। अनि मैले "I think you don't have any answer" भनेर क्लासबाट बाहिर निस्किएँ। यो मेरो लाइफको सबैभन्दा फर्स्ट प्रपोजल थियो, त्यसैले सायद म नि नर्भस फिल गरिरहेको थिएँ, but I controlled myself. भने कि आफैलाई, "रिचा, यो समय होइन यो सब कुरा गर्नको लागि।" त्यति बेलाको ब्रेकपछि म क्लासमा फर्किएँ। मैले झ्याप्प अङ्कुशलाई हेर्दा उसले हतपत मबाट आँखा हटायो। उसले मसँग कति पनि आँखा जुदाउन सकिरहेको थिएन। अङ्कुश क्लासमा टप 10 भित्रमै पढ्थ्यो, डिसिप्लिन थियो र ऊ कुनै पनि नराम्रो सङ्गतमा परेको थिएन। क्लासमा तिन चारजना गाँजा खाने केटाहरूबाट ऊ टाढै नै रहन्थ्यो। अनि फेरि मैले मेरो ब्यागको बुकभित्र लेटर पाएँ अनि त्यसलाई मेरो स्कर्टको पकेटमा राखेर म वासरुममा गएँ र निकालेर पढ्न लाएँ। डियर रिचा, जुन दिनदेखि यो स्कुल आएँ त्यही दिनदेखि तिमीलाई मेरो मनमा राखेको थिएँ। राखेको होइन, तिमी आफै आएर बस्यौ। जब छुट्ने बेला भइरहेछ, म तिमीबाट टाढा हुन चाहन्न। मसित तिम्रो क्वेसनको कुनै आन्सर छैन। मलाई थाहा छैन तिमीलाई कसरी भनौँ, यो माया नै हो, कुनै एट्र्याक्सन होइन। तर जुन दिन ठिक टाइम आउनेछ, I promise कि त्यो दिन म मेरो मायालाई प्रुभ गर्न कति पनि पछाडि हट्ने छैन। उसको त्यो लेटर पढेर म आफ्नो क्लासरुममा गएँ। उसको यी कुराहरूको मलाई कुनै पनि आन्सर दिन जरुरी सम्झिनँ र यसरी नै हाम्रो स्कुल लाइफ पनि भ्याइसकेको थियो। एसईई डेको लास्ट दिन सबैजनाले आफ्नो सर्टमा साथीको नाम लेख्दै थिए। कतै चाहिँ कहिल्यै नछुट्ने कसमहरू खाइराखेका थिए। कतै एकअर्काको अँगालोमा रुवाबासी भइरहेको थियो। जति नै नछुट्ने कसम खाए नि एक न एक दिन त टाढी नै थियो। एक दिन आउनै थियो जुन दिन हामी सबै यी सम्झनाहरूलाई मुटुको कुनामा राखेर एकअर्कालाई बिर्सिनेछौँ र आफ्नो जीवनमा अघि बढ्ने थियो र सबै कुराहरू हुने थियो, तर सिर्फ सम्झनामा मात्रै। त्यो दिन अङ्कुशले मलाई एक्लै भेटेर आफ्नो मनको कुराहरू व्यक्त गर्दै थियो। अझै पनि याद छ उसको त्यो हरेक शब्दहरू। उसले भनेको थियो कि अब भेट हुन्छ कि हुन्न मलाई थाहा छैन रिचा, त्यो सबै कुराहरू म हाम्रो किस्मतलाई नै छोड्छु, भगवान्को हातमा छोड्छु। मेरो यो सर्ट पछाडि तिम्रो नाम मात्र लेखिदेऊ न, ताकि म सधैँ यसलाई हेरेर मेरो चित्त बुझाउन सकौँ। त्यसपछि मैले केही नबोली उसको सर्ट पछाडि मेरो नाम लेखिदिएँ ठुलो वर्डले र उसले मलाई thank you भनेर मलाई झ्याप्प आफ्नो अँगालोमा बाँध्यो। मैले नि केही नभनी चुप लागेर बसेँ र भने, "All the best for your future, Ankush." अनि उसले thank you भन्दै त्यहाँबाट फर्किएर गयो। मैले उसको आँखामा टिलपिल आँसु देखिरहेको थिएँ। नराम्रो फिल नभएको होइन मलाई, तर त्यो दुःखलाई कसैको अगाडि देखाउन चाहिनँ र चुपचाप बसी नै रहेँ र हामी सबैजना आफ्ना आफ्ना घर गयौँ।
एसईई पछि एयर होस्टेस पढ्नका लागि म्यानेजमेन्ट पढे नि हुने रहेछ, तर मेरो बाबाको रहर थियो मलाई साइन्स पढाउने। त्यसैले बाबाको खुसीको लागि मैले +2 साइन्स नै पढेँ। +2 पास भएपछि मैले BSc in Airlines Tourism and Hospitality course गरेको थिएँ। मेरो कलेज राम्ररी गइरहेको थियो र 6 महिना कटिसकेको थियो। म एकदमै खुसी थिएँ। आखिर मेरो बच्चादेखिको सपना पुरा हुँदै थियो। अनि एक दिन मेरो घरमा राति म गीत सुन्दै खाना पकाइरहेको थिएँ। चामललाई राइस कुकरमा र दाललाई प्रेसर कुकरमा बसालेर तरकारी पकाउन लागिरहेको थिएँ। उता दाल पाकेर सिटी बजिरहेको थियो र मैले 2-3 सिटी लाएपछि बन्द गर्छु भन्दै यता तरकारी चलाइरहेको थिएँ। अनि एक्कासी अनहोनी भइदियो। त्यो भयो जुन हुनुहुन्थेन र जे भयो त्यसलाई मैले केही गर्न पनि सकिनँ। त्यो सिटी लगाइरहेको प्रेसर कुकर पड्कियो। त्यो एक सेकेन्ड थियो जसले मेरो जिन्दगी तहस नहस पारिदियो। कुकर सँगसँगै मेरा सपनाहरू पनि पड्किए। त्यो पड्केर मेरो हातमा पर्यो र त्यहाँको तातो दाल मेरो मुखमा पर्यो र त्यो प्रेसर कुकरको बिर्कोले पनि मेरो मुखमा नराम्रोसित लाग्यो। मेरो मुख बेसरी पोल्यो र म चिच्याएँ र म त्यहीँ बेहोस भएछु। भोलिपल्ट जब मेरो आँखा खुल्यो, म हस्पिटलको बेडमा थिएँ। मेरो आँखा हत्तपत्त मेरो हातमा गयो। मेरो त्यो हातमा पानीका फोकाहरू उठेका थिए। अरे, मेरो त हात जलेका थिए, तर त्यो हातभन्दा बढी मेरो मुटु जलिरहेको थियो। एकछिनमा मैले मेरो हातले मेरो अनुहारलाई छोएँ, एकातिर छोएँ, केही फिल भएको थिएन। तर जब त्यही हातले मेरो अनुहारको अर्कोपट्टि छुँदा मैले मेरो हातमा भएको पानीको फोका जस्तै फिल गरेँ। फेरि मलाई विश्वास नलागेर राम्रोसित छामेँ। फेरि त्यही फोका फोका मेरो हातमा पर्यो। मेरो मुटु, हात, खुट्टा सबै एकदमै चिसो हुँदै आयो। मेरो मुटु जोर जोरसँग धड्किन लाग्यो र हत्तपत्त मैले मेरो हातको त्यो स्ल्यान पानी झिकेर बाथरुममा दौडेर गएर त्यहाँको ऐना हेरेँ। म एकछिनसम्म हेरिरहेँ त्यो ऐनाको दृश्य। मलाई फेरि पनि विश्वास लागेन कि त्यो ऐनामा देखिरहेको त्यो मान्छे म नै थिएँ। र हात उठाएर हेरेँ त्यो ऐनामा, नि हात उठ्यो। अझै विश्वास लागेन, अर्को हात उठाएँ, त्यहाँ पनि फेरि अर्को हात उठ्यो। र फेरि मैले त्यो मेरो हातले अनुहारलाई छोएँ। त्यो ऐनामा नि कसैले हातले ऐनामा छोएको देखेँ। म एकछिनसम्म त्यही ऐना चुप लाएर हेरेर बसेँ। बिस्तारै मेरो आँखाबाट आँसुका धाराहरू बग्न थाले। म त्यहीँ थचक्क बस्न पुगेछु र जोड जोडले चिच्याएर रुन थालेँ, कराउन थालेँ र फेरि त्यहीँ बेहोसिएछु। मलाई नर्सहरूले त्यहाँ बेडमा राखेरहेछ र फेरि मलाई बेलुका होस आएको थियो। मेरो वरिपरि मेरो मामु, बाबा, नर्स र डक्टरहरूलाई देखेँ। मेरो वरिपरि धेरै मान्छेहरू थिए, तर मेरो आँखामा मेरो त्यो जलेको फेस देखिरहेको थिएँ। मेरो वरिपरि को थियो, के बोलिरहेको थियो, मलाई केही चाल पाइरहेको थिइनँ। एकैछिनमा बाबाले, "छोरी, अब हामी घर जाने है" भन्नुभयो। म केही बोलिनँ, सिर्फ मेरा आँखाहरू बोलिरहेथे, त्यो पनि आँसुद्वारा बोलिरहेथे।
बाबाले घर जाने भनेर सामान बोकेर निस्किनु भयो र मामुले मेरो लुगा फेरिदिनु भयो। म मेरो मामुको आँखामा त्यही पीडा देखिरहेको थिएँ जुन मलाई भइरहेको थियो, तर मामुले धेरै नै सम्हालिराख्नु भएको थियो आफ्नो आँसुलाई। र हामी घरतिर लाग्यौँ। मामुले मेरो फेसलाई सलले छोपिदिनु भएको थियो। मेरो वरिपरिको घुइँचोको मलाई कुनै मतलब थिएन, किनकि मेरो मनको घाउ नै काफी थियो मलाई दुखाउन, मलाई पीडा दिन। जब मनकै घाउ ठुलो भएपछि अरूले दिने घाउको त के वास्ता। कसैले भनिरहेथे, कठै बरा चन्द्रमामा नै दाग लाए जस्तो भएछ। कसैले भन्दै थिए, बिचरा कसले बिहे गर्ला अब योसित। सायद अझ हामी केटी मान्छेहरू जति इन्सेक्योर छौँ, यति फ्रिडमलेस छौँ, यो सब यिनै सो कल्ड समाजको कारणले गर्दा हो जस्तो लाग्छ। कुनै पनि ठाउँ छोड्दैनन् यिनीहरू घाउमा नुन छर्किनको लागि। जबसम्म हाम्रो समाज न्यारो माइन्डेड हुनेछ, त्यति बेलासम्म कुनै पनि मान्छेले आफ्नो फ्रिडमको उपयोग गर्न सक्दैनन् र सधैँभरि आफ्नो इच्छा, चाहना, खुसीको हत्या गरेर बस्नुपर्नेछ। म भन्छु, स्कुलमा डक्टर, इन्जिनियर बन्नुपर्छ भनेर सिकाउनुभन्दा अगाडि आफ्नो फ्रिडमलाई कसरी उपयोग गर्नुपर्छ र अरूको फ्रिडमलाई कहिल्यै पनि हानि पुर्याउनु हुँदैन भन्ने कुराहरू सिकाउनुपर्छ। कसैको घाउमा नुन छर्किने होइन, मलम लगाउनुपर्छ भन्ने कुराहरू सिकाउनुपर्छ। घरमा पनि बाबा आमाले धेरै पैसा कमाउनु पर्छ भनेर होइन, खुसी हुनुपर्छ र जुन कुरामा तिमी खुसी हुन्छौ त्यही कुरा गर्नुपर्छ भन्ने कुराहरू सिकाउनुपर्छ, ताकि पछि गएर कुनै पनि बच्चा या कुनै पनि व्यक्ति एन्जाइटी र डिप्रेसन जस्तोको शिकार हुन नपरोस्। मेरो हात, मेरो अनुहारसँग मेरो त्यो एयर होस्टेस बन्ने सपना पनि जलेर गइसकेको थियो। मेरो सपना त अधुरो नै रह्यो। म चिच्याएर रुन खोज्थेँ, तर किन किन मेरो आँखाबाट एक थोपा आँसु झर्थेन। म बस टोलाइ नै रहन्थेँ, कहिले त्यो खाली भित्ता हेरेर त कहिले त्यो कालो आकाश हेरेर, कहिले त आफ्नो अनुहारलाई ऐनामा हेरेर। मनमा यति धेरै पीडा थियो, कति निकाल्न खोज्थेँ, तर यति नराम्रोसित गढेको थियो कि जति निकाल्न खोजेँ त्यति नै भारी हुन्थ्यो मलाई त्यो मन। म तडपेथेँ त्यो मनलाई हल्का बनाउन, तर नै जति हल्का बनाउन कोसिस गर्थेँ त्यति नै भारी हुन्थ्यो मलाई त्यो मन। मेरा आँखाहरू मुर्झाएका थिए, एक थोपा आँसु आउँथेन। एक पटक रुन पाए हल्का हुन्थ्यो मेरो मन भनेर सोच्थेँ, तर नै सकिनँ। मैले सुनेको थिएँ कि जब मनको चोट गाढा हुन्छ तब आँसु पनि आउँदैन। सायद मसित त्यही नै भइरहेको थियो। मलाई आउँथे मेरा दिदीभाइहरू, साथीहरू भेट्न, मेरो हालत देखेर रोएर जान्थे, मलाई अँगालोमा हालेर रुन्थे, तर म कोहीसित नि बोल्थिनँ। म मेरो अगाडि जोसुकै होस्, म आँखा झिमिक्क पनि नगरी टोलाएर नै बस्थेँ। यसरी नै मेरो दिन रात बितिरहेको थियो। दिन दिन गर्दै हप्ता हप्ता, हप्ता गर्दै महिना र महिना महिना गर्दै वर्षौँ बितिसकेको थियो र 2 वर्ष बितिसकेको थियो। म मेरो त्यो कोठा र घरबाट बाहिर ननिस्किएको, कसैसित नबोलेको र त्यही खाली भित्तामा टोलाएर बसेको। समयले मेरो हातको र मेरो अनुहारको घाउ त निको पारिरहेको थियो, तर अफसोस मेरो मनको घाउ कति पनि सन्चो भएको थिएन। मलाई थाहा थियो घाउ सन्चो हुनेछ, तर त्यो दाग कहिले पनि हट्ने छैन। अनि मेरो त्यो मनको घाउ त कहिले सन्चो हुने हो मलाई त पत्तै थिएन। मलाई बानी परिसकेको थियो त्यही ठाउँमा बस्ने, त्यही खाली भित्ता हेरेर टोलाउने। त्यसैले मलाई न त कतै जान मन पर्थ्यो, न त कसैसित बोल्न मन पर्थ्यो। एक दिनको कुरा थियो, बिहानै मेरो रुमको ढोकामा आएर कसैले ढक ढक गर्यो। म त्यही निलो आकाशको चराहरूलाई हेर्दै कोसिरहेको थिएँ आफैलाई। नरहेछ भाग्यमा मेरो त्यो चरा जसरी उड्ने भन्दै, अनि खै के के भन्दै एउटा आवाज आयो पछाडिबाट, रिचा। केटाको आवाज। मैले यसो हेरेँ ढोकातिर, त्यहाँ अरू कोही होइन, अङ्कुश थियो। अनि म केही नबोली चुपचाप उसलाई ठाउँ छोडेर आफू कुनातिर बसेँ। ऊ मेरो अगाडि आएर बसेर भन्न लाग्यो, तिमी अझै पनि त्यति नै शान्त अनि सुन्दर रहेछौ जति स्कुल पढ्दा थियो। म त के नै बोल्न सक्थेँ र, त्यही खाली भित्ता हेरिरहेँ। उसको कुराहरू म सुनिरहेँ। ऊ भन्दै थियो, म अस्ट्रेलिया गएको थिएँ, तिम्रो खबर सुन्ने बित्तिकै म पहिलो फ्लाइट नै बुक गरेर तिमीलाई भेट्न आएँ। मैले सोचेको थिइनँ कि फेरि अङ्कुशसित मेरो जिन्दगीमा म भेट्नेछु भनेर, तर उसले भने जस्तै भाग्यमा लेखे रहेछ हामी फेरि भेट्न। म केही नबोल्दा पनि ऊ बोलिरहेको थियो। स्कुलदेखि अहिलेसम्मको कुराहरू सुनाइरहेको थियो। मैले सुनोस् नसुनोस् मलाई हेर्दै सुनाइरहेको थियो। उसले त्यो दिन पुरै मसित आफ्नो कलेजको, अस्ट्रेलियाको कुराहरू सुनाएर बितायो र बेलुका म जान्छु, भोलि आउँछु है भनेर गयो। भोलिको दिन ऊ बिहानै आयो। उसको हातमा एउटा मोटो डायरी र पेन थियो र उसले मलाई भन्यो, रिजा, तिमीलाई म कसैसित बोल भनेर कुनै फोर्स गर्दिनँ। तिमी तिम्रो मनको हरेक कुराहरू यो डायरीमा लेख, तिमीलाई एकदमै हल्का हुनेछ भनेर मलाई त्यो डायरी दियो। डायरी सँगसँगै उसले मलाई प्लास्टिकभरि मेरो फेभरेट किटक्याट पनि दिएको थियो। मैले त्यो डायरी र चक्लेट लिएँ र त्यसलाई त्यहीँ मेरो छेउमा राखेँ। अनि उसले उठेर मेरो ह्याङ्गरमा झुन्डिरहेको स्कार्फ झिकेर मेरो टाउकोमा र घाँटीमा बेरिदियो। मेरो आज बर्थडे हो, जाम हिँड मनाउन भनेर मेरो हात समात्यो र मलाई आफ्नो बाइक पछाडि राखेर आफ्नो बाइक चलाउन थाल्यो। म धेरै पछि बाहिरी संसार देखिरहेको थिएँ। मलाई अरूलाई हेर्न भन्दा पनि अरूले मलाई देख्ला भनेर डर लागिरहेको थियो। त्यसैले मैले बाहिर कसैलाई पनि हेरिनँ। एकछिनमा उसले एउटा घरमा लग्यो। त्यो घरको गेट खोलेर हामी भित्र गयौँ। त्यहाँ गेटमा एउटा सानो बाबु एउटा व्हिल चेयरमा अङ्कुशलाई देखेर दाई भन्दै खुसीले चिच्याइरहेको थियो। ऊ हिँड्न नसक्ने थियो र ऊ हतार हतार भित्र गएर सबैलाई बोलायो, अङ्कुश दाई आउनुभएको छ, अङ्कुश दादा आउनुभयो भन्दै भित्रबाट हस्याङ फस्याङ गर्दै सबै बाहिर निस्किन लागे। त्यहाँ कोही व्हिल चेयरमा थियो त कोही आँखा नदेखी लट्ठी टेक्दै हिँड्ने थियो। कसैको एउटा हात थिएन, कसैका औँलाहरू थिएनन्। तर पनि अङ्कुशको नाम सुनेर सबजना आफ्नो अनुहार एकदमै उज्यालो पार्दै रमाउँदै आइरहेको थियो। अनि त्यहाँबाट एउटा 50 वर्ष जतिको अङ्कल निस्किनु भयो र उहाँले ह्याप्पी बर्थडे बाबु भनेर अङ्कुशलाई विस गर्यो। अनि उसँग त्यहाँ भएका सबै बच्चाहरूले ह्याप्पी बर्थडे भनेर चिच्याए। अङ्कुशले हाँसेर सबैलाई आफ्नो पकेटमा भएका चक्लेटहरू दिन लायो। कति खुसी थिए ती बालकहरू। हेर्दा यस्तो लाग्यो कि अरे उनीहरूलाई केही भएकै छैन, एकदम खुसी र कुनै खुसी देखावटी थिएन। एक एक खुसी उनीहरूको मनबाट थियो। त्यो खुसी मुखमा प्रष्ट देख्न सकिन्थ्यो। ती बच्चाहरूलाई देखेर मेरो आँखाबाट आँसुको धाराहरू खस्न लागे। त्यो धारा जुन वर्षौँदेखि मनमा गडेर बसेको थियो, जसलाई म निकाल्न हजारौँ प्रयास गर्थेँ। मेरो आँखामा आँसु देखेर त्यहाँको एउटा सानो बच्चा हेर्दा 8-9 वर्षको थियो, ऊ मेरो अगाडि आयो र मेरो आँसु देखेर मलाई बोलाएर उसको टी-सर्टले मेरो आँखाको आँसु पुछिदिन लाग्यो र उसको हातले इसारा गर्यो, रुनु हुँदैन, हाँस्नुपर्छ भनेर। ऊ बोल्न नसक्ने थियो, उसको त्यति इसारा मेरो लागि काफी थियो। मेरो हराएको हाँसो निस्किएको थियो। अनि उसले उसको हातमा भएको चक्लेट नि खोलेर मेरो मुखमा खुवाइदियो। मेरो आँखाको आँसुहरू बन्द हुने नाम लिइरहेको थिएन। म आफूलाई कति पनि कन्ट्रोल गर्न सकिरहेको थिएन। अनि मलाई अङ्कुशले त्यहाँबाट उठाएर एउटा कोठाभित्र लग्यो। गेस्ट रुम थियो सायद। त्यहाँको ढोका लाएर उसले मलाई त्यहाँको बेडमा बसाएर आफ्नो खल्टीबाट रुमाल झिकेर दियो। मैले लिएँ र उसले मलाई जोडसँग अँगालो हाल्यो। म झन् बेसरी रुन लागेँ, जोड जोडसँग। अङ्कुशले केही नबोली मलाई अँगालोमा बाँधिरह्यो र मेरो मनको घाउहरूलाई पखाल्ने कोसिस गरिरहेको थिएँ म। करिब 2 घन्टासम्म रोएर मेरो आँखाबाट वर्षा बन्द हुन लागेको थियो। बिस्तारै मेरो मन एकदमै हल्का हुँदै थियो। बादल लागेको त्यो मुटुमा एकदम जोडसँग वर्षा भएर फेरि निलो निलो आकाशहरू देखिरहेको थियो। बिस्तारै बिस्तारै घाम लाउँदै थियो। म सँगसँगै अङ्कुश पनि रोइरहेको थियो। सायद ऊ पनि आफ्नो मनलाई हल्का गर्दै थियो। कति बेला म रुँदा रुँदा उसको अँगालोमै निदाएछु र एकछिनपछि आँखा खुल्दा म बेडमा सुतिरहेको थिएँ। त्यति बेला मैले आफूलाई एकदमै हल्का महसुस गरेँ, एकदमै हल्का। मेरो मनमा कुनै घाउ थिएन, कुनै पीडा थिएन, केही पनि थिएन, एकदमै हल्का। म उठेर वासरुम गएर मेरो मुख धोएर पुसेँ अनि हल्का फ्रेस भएर रुमबाट बाहिर निस्किएँ। बाहिर अङ्कुशले सबै बच्चाहरूलाई फुटबल खेलाइरहेको थियो। म उनीहरूलाई हेरिरहेको थिएँ। अङ्कुशले मलाई देखेर मतिर आएर सोध्यो, "How are you feeling? तिमीलाई गाह्रो भए घर जाने?" भनेर सोध्यो मलाई। "I'm fine" भनेर जवाफ दिएँ। म बोलेको देख्दा अङ्कुश एकदमै खुसी देखिथ्यो। यति खुसी कि उसको आँखामा आँसुहरू टिलपिल टिलपिल गर्दै टल्किरहेको थियो। ऊ केही बोल्न सकिरहेको थिएन। त्यति बेला मैले रियलाइज गरेँ कि 10 क्लासमा मलाई आएको प्रपोजल कुनै हावा थिएन, त्यो साँचो थियो। त्यो माया एकदमै साँचो थियो। उताबाट अङ्कलले केक लिएर आउनुभयो र हामी सबैजना अङ्कुशलाई ह्याप्पी बर्थडे भन्दै विस गऱ्यौँ। उसले केक काटेर सबै बच्चाहरूलाई खुवायो र मलाई पनि खुवाइदियो। त्यसपछि अङ्कुश र म घर फर्कियौँ। अघि म जाँदा फेरि मेरो मुखको घाउ स्कार्फले छोपेर कसैलाई पनि नहेरी गएकी थिएँ र अहिले फर्किँदा म मेरो मुख नछोपी सबै मेरो वरिपरि कुनै पनि लाज बिना, कुनै पनि सरम बिना एकदमै कन्फिडेन्टसँग हेरिरहेको थिएँ। घर बाहिरको त्यो चिसो हावालाई महसुस गरिरहेको थिएँ। म हाँसिरहेको थिएँ। म रिचा, जो 2 वर्षदेखि न कसैसँग आँखा जुधाउँथेँ, न कसैसँग बोल्थेँ, न त हाँस्थेँ नै, आज सबैसँग आँखा जुधाइरहेको छु, सबैसँग हाँसिरहेको छु। घरमा पुग्दा मलाई देखेर मेरो मामु बाबा पनि बेसरी रुनुभयो। मामु भन्दै हुनुहुन्थ्यो, "आज मैले मेरो छोरीलाई फेरि पाएँ।" बाबा केही भन्न नसक्ने हालतमा हुनुहुन्थ्यो। आज म खुसी थिएँ। मेरो वरिपरि सबैजना पनि खुसी थिए र खुसीका आँसुहरू खसिरहेथे चारैतिर। आज ती गमलाका फुलहरू पनि खुसीले हाँसिरहेथे, खुसीले नाचिरहेथे।
मेरो बाबा त अचानक अङ्कुशलाई गएर अङ्कुशको हात समातेर, तिमीलाई एकदम धन्यवाद छ बाबु, आज मेरो छोरी तिमीले गर्दा मैले फिर्ता पाएँ भनेर उसलाई दुई हात जोडी धन्यवाद गर्दै हुनुहुन्थ्यो। आज खाना खाएर मात्र घर जानु भनेर मामुले मिठो मिठो पकवानहरू बनाएर उसलाई खुवाउनु भयो र पेट भरेर मात्र उसलाई घर पठाउनु भयो। म नि खाना खाएर आफ्नो रुममा गएँ। अङ्कुशले दिएको डायरी भुइँमै थियो। मैले त्यसलाई उठाएर त्यसको फर्स्ट पेजमा लेखेँ, पुराना सपनाहरू जलेर गयो त के भयो, म फेरि नयाँ सपनाहरू बनाउनेछु। एक सेकेन्ड लागेको थियो मेरो जिन्दगीलाई तहस नहस पार्न। एक सेकेन्ड नै लाग्यो मलाई मेरो तहस नहस जिन्दगीलाई समेट्न। अनि just 1 second to create my new dreams. आज म 35 इयर्सको भइसकेँ। मेरो एउटा सानो छोरा छ। अङ्कुशले र मैले त्यही अङ्कलको ठाउँ लिएर अहिले डिसेबल बच्चाहरूलाई पढाउने गर्छौँ। No, no, sorry, it's not disable, it's differently abled. आज म जुन ठाउँमा छु त्यसमा सबैभन्दा ठुलो भूमिका यी डिफ्रेन्टली एबल बच्चाहरू हुन्। And a huge respect to every differently able person in this whole world. Thank you. Thank you so much.